दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। पछिल्लो समयको राजनीतिक घटनाक्रमले तपाईलाई के कस्तो प्रभाव पारिरहेको छ? केरुङ्गोमा रोकिएकालाई तातोपानी नाकाबाट स्वदेश फर्काउँदै ओली सरकार, यसबारेमा विशेष जानकारी। 40 लाख खर्चेर झरनाको व्यवस्थापन गरेपछि ओह्रिन थाले बाहिरी पर्यटक। पशुपतिनाथ मन्दिरसहित शिवालयमा भक्तजनको आज भिड। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह संशोधनको माग। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा कसले मार्ला बाजी? प्रधानमन्त्रीज्यू आज लुतो होइन भ्रष्ट मन्त्री फालौँ, यो बयान साँच्चीकै जायज पनि छ दर्शक महानुभाव। त्यसैगरी साउने सङ्क्रान्तिको दिन ओली सरकारमा निकै ठुलो भूकम्प, यसबारेमा पनि विशेष जानकारी। विद्या भण्डारीको एन्ट्रीले एमालेको मुटु हल्लिएको आभास र अन्य विविध समाचार छन्। रवि लामिछाने प्रकरणमा कसले बढी प्रतिशोध साध्यो? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विद्या भण्डारीको राजनीतिक पुनरागमनसँगै वामपन्थी एकताको विषयले चर्चा पाएको छ। यद्यपि विद्या भण्डारी आफूले अहिलेसम्म औपचारिक रूपमा म वामपन्थी एकताको लागि पहल गर्छु भनेर भनेकी छैनन्। यद्यपि उनले भावी अध्यक्ष बन्नका लागि इच्छा व्यक्त गरेको चाहिँ देखिन्छ। त्यसैले उनको पुनरागमनको चर्चाले मात्रै वामपन्थी एकता हुने वा नहुने भन्नु अहिले हतारो नै हुन्छ। उनको आगमनले मात्रै गठबन्धनमा तत्काल कुनै ठोस प्रभाव पार्छ भनेर ठोक्का गर्न सकिने अवस्था पनि छैन। वास्तवमा नेपालको राजनीतिमा भविष्यवाणी गर्न पनि गाह्रो छ, किनभने अहिले गठबन्धन वामपन्थी वामपन्थी बीच मात्र नभएर वामपन्थी र गैर वामपन्थी बीच पनि भइरहेको छ। त्यसैले 2084मा कस्तो गठबन्धन बन्छ भनेर अहिले नै आकलन गर्न सकिन्न। चुनावको बेला काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी एमाले, राप्रपा, राप्रपा काङ्ग्रेस, माओ समाजवाद, मधेसवादी जस्ता सबै खाले दलहरूको बीचमा गठबन्धन भइसकेका छन्। यसपटक पनि सबै सम्भावनाहरू कायम नै छन्। यदि पार्टीको महाधिवेशनहरूबाट नयाँ र फ्रेस अनुहार नेतृत्वमा आयो भने एकताका लागि अलि अनुकूल वातावरण बन्न सक्छ। विगतमा पनि केही वाम एकता सफल भएका छन्, जस्तै 2047 सालमा माले र मार्क्सवादी बीचको एकता वा 2065 सालमा माओवादी र एकता केन्द्र मसाल बीचको एकता। त्यसैले वामपन्थीहरूको बीचमा सहकार्य अथवा एकता हुनै नसक्ने भन्ने म देख्दिनँ। यो विषय नेतृत्वमा हुने परिवर्तनमा धेरै हदसम्म निर्भर रहन्छ। प्रचण्ड र ओलीको बीचमा त्यस्तो विश्वास स्थापित हुन धेरै गाह्रो छ, किनभने उनीहरूले एकचोटि पहिला चुनाव मिलेर लडेका थिए, त्यसपछि पार्टी नै एकीकरण गरे। त्यो आम पार्टी पंक्तिमा छलफल गरेर भन्दा पनि दुईजनाको बीचको वार्ताले भएको थियो। त्यसैले त्यो एकता धेरै समय कायम रहेन। उनीहरू बीच पटक पटक गठबन्धन बन्ने र टुट्ने क्रमले गहिरो अविश्वास पैदा भएको छ। यस्तो पृष्ठभूमिमा यी दुई नेता रहेसम्म एकताको सम्भावना लगभग सकिएको छ। यदि दुई पार्टीमा नेतृत्व परिवर्तन भयो भने मात्र केही सोच्न सकेला। प्रचण्ड र ओलीका बीचमा फेरि विश्वास स्थापित भएर एकता हुनु स्यालको सिङ पलाउनु जस्तै गाह्रो छ। अब नेतृत्व परिवर्तन भयो र त्यस्तो परिवर्तित नेतृत्वले एकताका लागि पहल गर्दा योभन्दा अलि अनुकूल हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ एकता हुन सक्छ अथवा एकता नभए पनि सहकार्य मोर्चा आदि हुन सक्छ। यद्यपि विद्या भण्डारीको पुनरागमनको कुरा अझै काल्पनिक छ भने माओवादीभित्र जनार्दन शर्माले तत्कालीन पार्टी नीतिलाई आफ्नो व्याख्या अनुरूप मोड्न सक्ने सम्भावना धेरै देखिँदैन। यी घटनाहरूले तत्कालीन वामपन्थी आन्दोलनको दिशा परिवर्तन गर्नेछ भन्ने आधार कमजोर बन्दै गएको छ। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूलाई वाम कोट अनकोट वामपन्थी भनेर स्वीकार गरिएको छ, तर उनीहरूको स्कोरिङ फरक छ। माओवादीहरू 10 वर्ष जनयुद्ध लडेर आए। एमालेको आफ्नै इतिहास छ। यिनीहरूको वर्ग आधार उस्तै उस्तै भए पनि इकाइ र शक्ति आर्जन गर्ने बेस फरक भएको हुनाले समूहगत हितहरू पनि फरक फरक रहेका छन्। समूहगत स्वार्थहरू पनि फरक फरक छन्। यसमा नेतृत्वको व्यक्तिगत इगो पनि फरक छ। नेपालका वामपन्थी दलहरूमा वैचारिक र व्यक्तिगत स्वार्थ मिसिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई एमालेसँगको सत्ता सहकार्य कठिन बनिरहेको छ। ठूला प्रतिस्पर्धी दलको सरकारमा सहकार्य बिरलै हुने घटना भए पनि उनीहरूले भनिरहेको विशेष।
परिस्थितिलाई सामान्य गर्न सपना साकार हुन सकेन। सरकार निर्माणको मुख्य मुद्दामा चलिरहेको विलम्बदेखि सरकारको कार्यशैलीका कारण पनि काङ्ग्रेसलाई तनाव देखिन थालेको छ। नेपाली काङ्ग्रेसलाई सभापति शेरबहादुर देउवाले एक्लैको निर्णयले एमालेसँगको सत्ता सहकार्यमा त लगे, तर यसको समाधान भने कठिन बन्ने देखिन्छ। सरकारमा गइसकेपछि काङ्ग्रेस नेताहरूले धेरै अपेक्षा गरिरहेका थिए, तर अहिले नेताहरूमा निराश समेत छाउने खतरा बढेको देखिन्छ। सरकारमाथिका पेचिला प्रश्नकै कारण अहिले काङ्ग्रेसमा उकुस मुकुस देखिन्छ। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटवालले भनिरहेका छन्, सरकारका राम्रा नराम्रा कामको जिम्मेवारी दुवै पार्टीले लिनुपर्छ। काङ्ग्रेसले यस्तो दावी गरिरहे पनि सत्ता सहकार्य लामो समय जाला धेरैले आशंका भने गरिराखेका छन्। यस्तोमा एमाले मन्त्री फेर्ने गरी काङ्ग्रेससँग प्रस्ताव गरिरहेको बताइन्छ, तर काङ्ग्रेसले एकाध बाहेकका मन्त्रीलाई फिर्ता बोलाउन नसकिने गरी जवाब दिएको छ। मन्त्रीहरू अत्यन्तै विवादित बन्दा समेत बोकेर हिँड्नुपर्ने बाध्यताका बीच सरकारमा प्रवक्ताले पनि मन्त्री फेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनालाई साङ्केतिक रूपमा खुलाएका छन्। मन्त्री फेर्न चाहने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत होलान् कठिन देखिन्छ। काङ्ग्रेसको आन्तरिक राजनीतिमा आएको बदलाव र शक्ति सन्तुलन नै बिग्रिने खतराका बावजुद देउवाले मन्त्रीलाई यथावत राखेर शक्ति सञ्चय गर्नतर्फ लाग्ने कतिपयको शङ्का छ। यद्यपि सरकारको एक वर्षीय कार्यकालमा भने काङ्ग्रेस सन्तुष्ट हुन सकेको छैन। काङ्ग्रेसले सत्ता समीकरणको बचाउ पनि मन नलगाएरै गरिरहेको छ। काङ्ग्रेसले सरकारको एक वर्षलाई मिश्रित रूपमा हेरेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ओली सरकारका विवादित मन्त्रीतर्फ सङ्केत गर्दै तीखो व्यङ्ग्य कसेका छन्। शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको मुख पनि हेर्दैन भनेको कुरा स्मरण गराउँदै मन्त्री परिषदको बैठकमा उल्टो फर्केर बस्नुभयो कि कसो भनेर प्रश्न गरेका छन्। भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्थे प्रधानमन्त्रीज्यूले, शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीज्यू उल्टो फर्केर बस्नुभयो कि क्या हो? हालै सार्वजनिक भएको अडियोमा ओली सरकारका दुई मन्त्री विवादमा मुछिएपछि उनले यस्तो व्यङ्ग्य गरेका हुन्। दुई मध्ये एक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गत मंगलबार राजीनामा दिइसकेका छन्। उनले सोमबारको मन्त्री परिषदको बैठकमा भने सहभागिता जनाएका थिए। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीका बारेमा पनि डिल गरिएको भनिएका विभिन्न अडियोहरू सार्वजनिक भएका छन्। सामाजिक सञ्जाल प्रतिबन्ध लगाउन प्रयास गरेको केपी शर्मा ओली सरकारले फोनमा प्रतिबन्ध लगाउन पर्यो, उनले थप व्यङ्ग्य गर्दै लेखेका छन्। मन्त्रीहरूको भ्रष्टाचारको डिल बाहिर आउन थाल्यो, प्रधानमन्त्रीज्यू अब फोन पनि बन्द गर्नु पर्यो। दर्शक महानुभाव, त्यसैगरी सङ्घीय संसदको राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारले दिएको समर्थन फिर्ता लिएपछि राष्ट्रिय सत्तामा सत्तारूढ गठबन्धन अल्पमतमा परेको हो। जसपा नेपालको सिंहदरबारमा बुधबार संसदीय दलको बैठकले सरकार पूर्ण रूपमा असफल भएको निष्कर्षसहित समर्थन फिर्ता लिने निर्णय गरेको प्रमुख सचेतक रेखा यादवले जानकारी गराइन्। गत 9 असारमा जसपाले कार्यकारिणी समितिको निर्णय सार्वजनिक गर्दै पार्टीको सङ्घीय संसदीय दललाई सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे निर्णय गर्न निर्देशन दिए पनि लामो समय लगाएर समर्थन फिर्ता लिने टुङ्गोमा पुगेको छ। यसबीच जसपा अध्यक्ष उपेन्द्र यादव सरकारमा सहभागी हुने चर्चा समेत चल्यो, तर गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव सहित शीर्ष नेताबीच भएको छलफलमा त्यो निष्कर्ष निस्किएन। जसपाले सरकारले दिएको समर्थन फिर्ता लिनु अघि सत्तारूढ दलका शीर्ष नेता प्रधानमन्त्री निवास बालुवाटारमै सघन छलफलमा थालेपछि सरकारमा सहभागी हुने चर्चा समेत चलेको थियो। सो बैठकमा प्रधानमन्त्री ओलीले सरकारमा सहभागिताका लागि प्रस्ताव समेत गरेका थिए। जवाफमा यादवले सरकारमा सहभागी हुने बारे सकारात्मक भए पनि केही शर्त अगाडि सारे। ती शर्तबारे मंगलबार प्रधानमन्त्री ओलीले पहिला सरकारमा सहभागी हुन र बाँकी विषयपछि छलफल गर्दै अगाडि बढ्ने जवाब दिए। ठोस सहमति नहुने देखेपछि ओलीको जवाबबाट यादव बिच्किए। भूमि व्यवस्था विधेयकमा संशोधन, सङ्घ र प्रदेश सरकार सञ्चालन विधि, संविधान संशोधन, सत्ता गठबन्धनमा जसपाको पूर्ण रूपमा सहभागिता लगायत विषयमा अगाडि सार्दै छलफल भए पनि सो प्रस्तावबारे प्रधानमन्त्री ओली सहित काङ्ग्रेस सभापति देउवाले कुनै ठोस जवाब नफर्काएपछि यादव बुधबार समर्थन फिर्ता लिने मुडमा पुगेका हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा 3 सांसद रहेको जसपाले समर्थन फिर्ता लिएपछि नेपाली काङ्ग्रेसको 16, नेकपा एमालेको 11, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाको 1 गरी सत्तारूढ गठबन्धनसँग अब राष्ट्रिय सभामा कुल 28 सिट